अर्को सब्जी लाउनु पर्छ। काट्दै काटिदिएको छैन यहाँ टाढाले पोहोर हो।
सोतर चाहिँ के को लागि पत्कर चाहिँ गाईलाई?
गाईलाई हजुर ओछ्याउन। ए माथि नै हो भने गुराँसोतिर झन्। होइन, मुकेश नेपाली जान्दैन र। ए बरु नेपाली आउँछै आउँछ, मलाई त्यति आउँदैन।
आउने अघिल्ला दिनतिर पठाइदिँदा
मर्न पाउँछ नि त। पहिला पहिला त मलाई पनि डर लाग्थ्यो क्या, डर लाग्थ्यो।
होइन, टायल
त्यही त भन्दैछु त, त्यहाँनिर मलाई पनि डर लाग्थ्यो क्या। ए होइन, यहाँदेखि उता उँभो भन्दै थियो होला। मान्छे दुईपल्ट त आएँ।
भारी पुग्न कति टाइम लाग्छ अब?
अब अलिअलि अलिअलि सोध्दै गएपछि
पत्कर सोर्ने ठाउँ त सजिलै रहेछ नि त तपाईँहरूको।
सजिलोमा आएको म त, पातलो पातलो भयो नि। काँडा बिच्छ पन्जा नलाए
अब पत्करको पनि अन्तिम अन्तिम होला होइन?
सबैले सोरेर लान्छन् अनि
होइन, अब त कहिलेसम्म? अब पानी पर्नु थालेपछि त भएन नि। यता घुम्न आउँछ मान्छेहरू कताबाट?
आउँछन् नि। त्यही उजालोले भोलि मान्छे हुन्छ, त्यस्तै घुम्ने खालके हुन्छन् फेरि।
ल र। एक बोरा हुन त निकै चाहिन्छ है, खाँद्नुपर्छ होइन?
चाहिन्छ नि। अब पुग्न आँटिगयो।
ए तपाईँको त पुग्न पनि लाग्यो होला त, पुग्न लाग्यो होला त।
हजुर मेरो क्या
हजुर।
अलिक परेरै हुनुहुन्छ दिदी।
तपाईँको त पुग्न लाग्यो क्या हो दिदी?
मेरो अब पुग्नै लाग्यो।
आम्मामा कति छिटो यत्रो बनाइसक्नु भएछ त।
छिटो यो अलिक बाक्लो रहेछ, अनि बाक्लो हुनाले गर्दाखेरि यो थोरै बाक्लो सोह्र ठाउँमा त अलिक बाक्लो भएको ठाउँमा भेटिन्छ, सोह्र ठाउँमा त बाक्लो पनि भेटिँदैन नि त।
हजुर, लगभग लगभग पुग्न पनि लागेको छ त अब तपाईँको त।
अब पुग्न लाग्यो। अब अलिअलि सोर्दा पुग्छ। के गर्नु, बस्तीलाई नहाली हुँदैन, सोत्तर हिलो हिलो हुन्छ बस्तीको खाना। लेखमा त औलो।
तर तपाईँहरूले अब यो बर्खाको लागि पनि राखिराख्नु भएको होला।
हजुर, बर्खाको लागि पनि यसो प्रसाद कुरा राख्नुपर्छ। अनि पछि झरी बादल चल्छ, त्यतिखेर सकिँदैन, रुखो चल्न सकिँदैन। अनि भोलि चाहिँ खोजो राख्नु गर्नुपर्छ नि।
त्यही त। तर टन्नै रहेछ अझै पनि सोर्नु भने त।
छ नि।
दिनै पछि आउनुहुन्छ क्या तपाईँहरू?
होइन, हामी कहिले काहीँ आउँछौँ, भ्याउँदाखेरि आउँछौँ, नभए चाहिँ अब कोपी रोप्न हुन्छ नि, कोपी रोपेपछि भ्याइँदैन।
ए हजुर।
अनि यतिखेरै अब यो घाममा कोपी पनि मर्छ नि त, यो पानी लगाउँदा मात्रै खिर्ती गर्दाखेरि अनि अलिअलि हेरेर थुपार्नुपर्छ कतिलाई।
हजुर। ल तपाईँको पनि पुग्न लागेछ भारी।
अहिले पातलो पातलो छ, धेरै भएको बेला चाहिँ एकैछिनमा सोर्नु।
अँ तपाईँको पनि अब पुग्न लागेको छैन त?
अब यति भयो, बोरा पनि छोटो छोटै रहेछ आज चाहिँ।
ए
पतिर दिदीले पुऱ्याइसक्नु भयो।
अँ पुरै सक्नु आँट्नु भएछ।
साथीसँग आउँदा छिटो हुन्छ, एक्लै आउँदा यो अल्छी लाग्छ।
अँ
यसो भन्नु, यो ओसिएर खाँदिँदैन, अनि सिसाले खाँदैन।
त्यही त।
बोरै नभरिने रहेछ क्या र के हो?
ए हो यसरी बान्नु पो हुँदो रहेछ नि।
यहाँ छरिन्छ नि त, यति भयो।
अँ
यसले सेप गर नि त यसलाई।
ए कता पो बिकाउने
यस्तो तर छ त मुरुक तर
होली त होली छ क्या।
धेरै लान्छ अनि हाम्रो छुट्टा छुट्टै लान्छ।
ए यहाँ आज बोरा कत्रो ल्याएको थियो, हेर्नु, अस्तिको बोरा हो र यो, बोराको नि छ नि त, अप्ठ्यारो नि भयो।
स्याहार्नु खोजेको यो डोरी छैन हौ। त्यत्रो टाइममा खोइ के भयो,
हो र के चाहिँ भयो त?
सोत्तरै भारी पुगेन।
छिटै पुगिहाल्यो भन्नुपर्छ र पुग्छ त क्या,
के भन्दा कति कति बोक्नु त हौ एकै दिन।
धेरै बोक्नु हुँदैन।
अन्त यति दिन जङ्गलै उठाएर हुन्छ त छेरीलाई चाहिएको नि।
यता उभिन्छ र कहाँले आयो अस्ति?
ठुलो भयो ठुलो भयो भन्नुहुन्छ गोराइहरू। मैले खोजेको यहाँ रोएको थिएँ, यो छोरी ठुलो आएको थिएन घरमा बोरा भन्दा त नभए त
यो
अब गएर
दुईटा ल्यायो। अब फेरि आगो ल्याउनु पर्छ नि।
अस्ति फाँदिएको थियो मेरो हात त फाँदै फाँदिएको छैन। मेरो टाढाले कोरो हो। एक दुईवटा कम छ टिप्लेन्दैन न यस्तो दुईवटा तर मलाई त यहीँ हुन्छ पनि डर लाग्छ। त्यति पनि हो। घुमेर हेर्नै चाहिँदैन नि त आमा। कुन दिनलाई भन्दा पनि हाम्रो त त्यो अस्ति मैले लगेको सोचेर हालिराखेको छु। अन्त ल्याउनु झ्याप्पै खाइदिन्छु कि हिलो पारेर दिइ।
त्यो त अलिक यत्रो रुख काट भन्यो भने त म सक्दिनँ होला काट्न। जङ्गलको कस्तो कस्तो आयो।
अन्त अब त्यो बोमाहरूको नि धान छिर्ने खाममै घर देखियो हौ त, नत्र त त्यो माथि पसिना त ओसिएकै थियो तर खाँदिनँ चाहिँ। आज मलाई चाहिँ एकदम सही भएछ, मेरो पनि कहाँ खाँदैछ रे, गमुट लाएर माथि चढ्दा पनि भयो भने के को खाँदिँदै ओख्थ्यो।
कता लगेछन् त ज्योति साथीलाई?
सागबारी छ मिसिनले गोटेको जस्तै पारिदिएछ नि, हेर्नु नि झलक सजिलो हुन्छ